यो सरकारले नागरिकको आवाजसँग डराएर आज एउटा निर्णय फिर्ता लिन बाध्य भएको छ। 5 वर्षको हदम्याद खारेज गर्छु भनेर
नेता लखेट्न सकिँदैन सक्दैन भन्छन्, तर सक्छौँ, हामीलाई आत्मविश्वास छ।
सिंहदरबार र बालुवाटारहरू घेरिन अब धेरै समय छैन। त्यही सिंहदरबार र बालुवाटारबाट तपाईँले जनताले कठालो समातेर निकालेर जनकारवाही गर्ने दिन पनि आउन सक्छ।
यो माफियाबाट नियन्त्रित सरकार भनेर नाम राखिनुपर्छ भन्छु म। माफियाबाट नियन्त्रित भ्रष्ट सरकार।
तिनलाई कठालो समातेर तत्काल जेल लैजाने ल्याकत राखोस्, हिम्मत राखोस्।
गाउँ गाउँबाट उठ्ने बेला भएको छ, बस्ती बस्तीबाट उठ्ने बेला भएको छ। एक महिना मात्र हामीले यो विद्रोह ढिला गऱ्यौँ भने 1 लाख युवा विदेशिनेछन्।
नैतिकताको आधारमा प्रधानमन्त्री बस्न मिल्छ? भुटानी शरणार्थी काण्डको पात्र भएर नैतिकताको आधारमा परराष्ट्र मन्त्री हुन मिल्छ?
सबैभन्दा पहिलो पक्राउ गर्ने पात्र केपी ओली, दोस्रो प्रचण्ड र तेस्रो शेरबहादुर देउवा।
तिमीहरू ड्यासमा बस्न लायक छैनौ भन्नु परेको छ, तर पनि साथीहरूलाई लाज शरम केही पनि छैन।
हामी संसारको कोही भन्दा कम छैन। हाम्रो सोच गरिब हो, शिक्षा गरिब हो, नीति गरिब हो, जनतालाई जहिले भ्रममा राखिएको छ।
5 वर्षको हदम्याद खारेज हुँदैमा यी मन्त्रीमण्डलमा रहेका जो भ्रष्टाचारीहरू छन् तुरुन्तै आजैको आज जेल जाने हो त।
यो युवा बेच्ने सरकार, यो ज्यानमारा तस्करहरू, माफियाहरू, दलालहरू, भ्रष्टहरूको संरक्षक यो राज्य सत्ताको विरुद्धमा सबै नेपाली जनताहरू एक हौँ।
राज्य संयन्त्रभित्र हुने भ्रष्टाचार व्यथितिहरू घट्नुभन्दा झाँगिँदै गयो र अहिलेको अवस्था भनेको के छ भने कुनै पनि राज्य संयन्त्रमा, कुनै पनि संवैधानिक निकायमा वा सरकारमा, कुनै पनि तहमा कुन चाहिँ मान्छे नैतिकवान छ, को मान्छे गतिलो छ,
अब नेपाल बोल्नै पर्छ, अब नागरिक बोल्छ, ढुङ्गा बोल्छ, माटो बोल्छ, तरबार बोल्छ। 12 बजेर 12 मिनटमा यो सत्तालाई 12 बजाउनुको निमित्त भोलि माइती घरमा सबै नागरिकहरूलाई आह्वान गर्न चाहन्छौँ।
के त्यो नैतिकता तपाईँहरूमाथि लागू हुँदैन? यदि लागू हुन्छ भने तत्काल राजीनामा दिनुहोस्। यो सरकारलाई हामीले कर तिरेको, यो सरकारलाई हामीले चाहिँ रेमिटेन्स पठाएको, त्यसको महत्त्व छ। त्यही युवाहरूको रेमिटेन्सबाट आज देशको अर्थतन्त्रको एक चौथाइ आज धाइरहेको छ।
कहाँनिर छ बदमासी, को छ बदमास होइन कि बदमास नभएको मान्छे को छ, बदमासी नभएको निकाय राज्य संयन्त्र कहाँ छ?
धेरैजना पत्रकार मित्रहरू, हाम्रो आदरणीय हाम्रो अग्रज हाम्रो ध्रुवलाल श्रेष्ठ सर, दिनेश खनाल दाई लगायत सम्पूर्ण जति पनि यहाँ उपस्थित हुनुहुन्छ हजुरहरू सबैलाई धन्यवाद दिन चाहन्छु। हाम्रो यो आन्दोलन के हो, के का लागि हो, किन गर्दैछौँ, हामीलाई यहाँ किन आउन पर्यो भन्ने कुराहरूमा म जनतालाई केही सूचना दिनुपर्ने भएको हुनाले हामी आएका छौँ। हामीलाई विभिन्न तरिकाले मान्छेहरूले अनेक तरिकाले भनिरहेका छन्, त्यसको बारेमा नि म केही जवाब दिनेछु। पहिला सुरु हामी को हौँ भन्दाखेरि नेपाल भूमिमा यो देश बन्नुपर्छ, यो देश बस्नुपर्छ भनेर आफ्नो क्षेत्र, आफ्नो घर, आफ्नो परिवारभन्दा माथि यो देशलाई राखेर यो देशको हरेक दुःख पीडामा, चाहे बाढी पहिरो होस्, सेटेलाइट बनाउने, ड्रोन बनाउने, पानीले गाडी चलाउने लगायत नेपालको कृषि क्रान्ति गर्ने भनेर यो खालको हाम्रो टिम हो। अहिलेसम्म के गर्यौँ भन्यो भने धेरै कामहरू गरेका छन्, बिस्तारै समय मिल्दा बनाउला। हामीले अहिले के गरिरहेका छौँ भन्दाखेरि अहिले तम समयदेखि जनतालाई भ्रममा राख्ने, जनतालाई जहिले मार्ने, युवा बेच्ने, गण्डकी बेच्ने लगायतका कामहरू गरेर 12 महिना 24 घन्टा सत्ताको खेल खेल्ने, चार पाँचजना आफू ठुला बडा नेता मिल्ने र जनतालाई जहिले घुम्रामा राख्ने, अरबौँ अरबौँ भ्रष्टाचार गर्ने, सानसित मैले हानिदिएको हो, मैले खाइदिएको हो भन्ने, तर जनताहरू आज घाँस बाँस कपासका लागि यो देशमा भविष्य नदेखेर भर्खरै बिहा भएका साथीहरू दुबई कतार जान बाध्य पर्ने, भर्खरै भर्खरै छोरो जन्मिएकालाई छोरो खेलाउनु पर्ने उमेरमा आज विदेशिनु पर्ने, आज भर्खरै बिहा भएका बुढाबुढीहरूलाई आज भन्न त एउटा सामाजिक एउटा व्यतिथिमा अगाडि बढाउने, घर बस्ने एउटा अवसर नदिने, जुन हामी जन्मेदेखि यही रडाको यही प्रपञ्च मात्रै भइरहेको छ। कहिले खोला बेचे भनेर सुन्या छ, कहिले युवा बेचे भनेर सुन्या छ, कहिले भन्न त अब हरेक कुरामा चाहिँ खानी बेचे, पानी बेचे, हरेक कुराहरू चाहिँ होइन यिनीहरूले विदेशीहरूलाई मात्र दिने तर नेपालीलाई गरिखान नदिने जुन प्रपञ्च छ, यसका विरुद्धमा जुन 5 वर्ष हदम्यादको विरुद्धमा आज हाम्रो आवाज सुनेर जुन सरकारले नगर्ने भएको छ, 22 अर्ब विद्युतीय रकम उठाउनै पर्छ भनेर निरन्तर आवाज उठाइरहेका छौँ, बिस्तारै उठाउने प्रयास गर्दैछ। हिजो नेपालमा रकेट उड्दैन भन्थे, उडाएको हो। हिजो नेपालमा सेटेलाइट बन्दैन भन्थे, बनाएको हो। कोरोनामा अमेरिकाले सकेन, इटालीले सकेन भन्थे, हामीले यहाँ सकेर देखाएको हो। अहिले पनि नेपालमा नेता लखेट्न सक्दैन भन्छन्, तर सक्छौँ। हामीलाई आत्मविश्वास छ, नेपाली जनताको साथ चाहेको छ, नेपाली जनताको एकता चाहेको छ। यो यिनीहरूलाई लखेट्न सक्छौँ। र आज पनि करोडौँ जनताहरूले यो देश बन्दैन, बनाउन सकिन्न भन्छन्। होइन, यो देश बन्छ, हामीले बनाउन सकिन्छ। नेपालकै स्रोतहरू सदुपयोग गरेर, नेपालकै जनशक्तिहरूलाई सदुपयोग गरेर, नेपालकै सबै कुरा सदुपयोग गरेर कोही नेपालीलाई विदेश जान नपर्ने बाध्यात्मक स्थितिबाट हटाउन सक्छौँ। नेपालको हरेक नेपालीलाई यहीँ बसेर रोजगार दिन सक्छौँ। शिक्षा, स्वास्थ्य, न्याय, सुरक्षा फ्री गर्न सक्छौँ। सहकारी पीडित, लघुवित्त पीडित, ब्याङ्किङ पीडितहरू जति पनि छन्, सबै समस्याको मुख्य कारण पैसा नआउनु हो, अभाव हो। यो अभावलाई परिपूर्ति गर्न सक्छौँ। नेपालमै हरेक गाउँ 300 रोजगार भनेर हिँडिरहेको छौँ। हरेक एउटा 300 रोजगार दिएर 21 लाखभन्दा धेरैलाई यही रोजगार सिर्जना गर्न सक्छौँ भन्ने आत्मविश्वासका साथ यी भ्रष्टहरूलाई कारबाही गरेर, यिनीहरूलाई सुरुङभित्र राखेर, यिनीहरूका सबै सम्पत्ति जफत गरेर यिनीहरूलाई लगाट्न पनि सक्छौँ र यहीँभित्र राखेर यिनीहरूलाई श्रम शिविरमा पठाउन पनि सक्छौँ भन्ने आत्मविश्वास हामीमा छ। हामी एक्लै छैनौँ। हामीलाई विभिन्न कलाकारहरू, योगेश्वर अमात्य, निखिल दाईदेखि विभिन्न भन्न वरिष्ठ अधिवक्ताहरू, युवराज सङ्ग्रौलादेखि हाम्रो ध्रुवलालदेखि हाम्रा प्रोफेसरहरू दिनेश दाईदेखि लिएर दिनेश उप्रेतीदेखि लिएर विभिन्न हरेकजनाको साथ छ, बुद्धिजीवीको साथ छ। यो आन्दोलन हाम्रा लागि गरेको होइन। भोलि 12 बजे कहाँ आउने, किन आउने भन्दाखेरि यति हजुरहरू यो देशमा भ्रष्टाचार अन्त्य गर्न चाहनुहुन्छ, सहकारी पीडितहरूले न्याय चाहनुहुन्छ, किसानहरूले उनीहरूको उत्पादन किनिदियोस् भन्ने चाहनुहुन्छ, नेपालमा रहेका मजदुर श्रमिकहरूले यो देशमा गरिखाने एउटा वातावरण चाहनुहुन्छ, यो देश बचाउन चाहनुहुन्छ, यो देश बनाउन चाहनुहुन्छ, विदेशमा रहेका जति पनि युवाहरू छन् उनीहरूले मताधिकार पाउनुपर्छ भन्ने चाहनुहुन्छ, यो देश बनोस् भन्ने चाहनुहुन्छ, यो देश बचोस् भन्ने चाहनुहुन्छ भने सम्पूर्ण जनाहरू भोलि 12 बजेर 12 बज्दाखेरि माइतीघर मण्डलामा आइदिनु होला। पर्सि 3 बजे शान्ति बाटिकादेखि हाम्रो वृहत आन्दोलन छ। त्यसपछि हाम्रो पर्सि नै सोमबार हाम्रो पूर्व झापामा आन्दोलन छ। भोलि काठमाडौँ मात्र होइन, पोखराको महेन्द्र पुल, चितवनको 24 कोटे, बुटोलको चौडा लगायत देशका हरेक 77 जिल्लाहरूमा आवाज उठाइदिनु होला। गाउँ गाउँबाट उठ्ने बेला भएको छ, बस्ती बस्तीबाट उठ्ने बेला भएको छ। एक महिना मात्र हामीले यो विद्रोह ढिला गऱ्यौँ भने 1 लाख युवा विदेशिनेछन्, एक वर्ष ढिला गऱ्यौँ भने 12 लाख युवाहरू विदेशिनेछन्, हजारौँ जनता युवाहरूले विदेशमा ज्यान गुमाउनेछन्। कोही विदेशमा पीडित छन्, कोही यो देशमा पीडित छन्, हरेक हरेक नेपाली पीडित छ। आज यो देशका व्यापारी, उद्यमी, किसान, मजदुर, डाक्टर, इन्जिनियर, वकिल, हरेक हरेक वर्ग पीडित छ। सिर्फ नेता र वरिपरि बसेर चाकडी बाजहरू मात्र होइन बाँचिएका छन्, अरू सबैलाई बाँच्न नसक्ने अवस्था छ। यिनीहरूलाई लखेट्न सकिन्छ। यिनीहरूबाट यो देशलाई भ्रष्टाचार मुक्त, काङ्ग्रेस एमाले माओवादी मुक्त देश बनाउन सकिन्छ। जनताहरूलाई लुटाएका फुटाएका जनतालाई जोड्न सकिन्छ। नेपाललाई संसारकै गुरु राष्ट्रको रूपमा, संसारकै खुसी देशको रूपमा, संसारकै धनी देशको रूपमा सजाउन सकिन्छ। हामी संसारको कोही भन्दा कम छैन। हाम्रो सोच गरिब हो, शिक्षा गरिब हो, नीति गरिब हो। जनतालाई जहिले भ्रममा राखिएको छ, जहिले अन्धकारमा राखिएको छ, सानसानो आश्वासन दिएर जनताहरूलाई जुन लडाउने काम भएको छ, यसबाट हामीले मुक्ति दिलाउनु पर्छ र एउटा विद्रोह आवश्यक छ, अत्यावश्यक छ। 84 84 भनेर हुँदैन। हेर बालेन, हेर हर्क दाई, हेर गोपी दाई, हेर स्वतन्त्र पार्टीका, हेर अमरेश दाई लगायत सम्पूर्ण जति पनि जनताले आशा गरेका पात्रहरू छौँ, हजुरहरू पनि आउनुहोस्, यो विद्रोहलाई साथ दिनुहोस्, हजुरहरू नै प्रधानमन्त्री बन्नुहोस्, हामीलाई आपत्ति छैन। सरले भनिसक्नुभयो उहाँलाई राजनीति गर्नु छैन, मलाई पनि राजनीति गर्ने हामीलाई इच्छा छैन। यो देश राम्रो होस्, यो देश राम्रो बनोस् भन्ने मात्रै इच्छा हो। र कसै कसैले हामीलाई परिचालित या विदेशीको केही लिएर भन्नुहुन्छ भने एउटा पनि प्रमाण देखाउनुहोस्। यिनीहरूको परिचालितबाट मुक्त बनाउन खोजेको हो, विदेशी हस्तक्षेपबाट यो देशलाई स्वतन्त्रता दिन खोजेको हो। दुनियाँ जातको नाममा, पार्टीको नाममा लडाएका छन्, हामीले जुटाउन खोजेको हो।
हामी परिचालित छौँ त सिर्फ नेपाल आमाबाट परिचालित छौँ, पशुपतिनाथबाट परिचालित छौँ, गोरखनाथबाट परिचालित छौँ, यो देशको पुर्खाहरूबाट परिचालित छौँ भन्न चाहन्छु। र अहिलेसम्म कसैको पनि हामीले 700 भन्दा धेरै शिविर गरेका छौँ, विज्ञानका कार्यक्रम, स्वास्थ्य कार्यक्रम गरेका छौँ, कोही विदेशीको एक रुपियाँ लिएको छैन र भन्दै अहिले कुनै पनि जिन्दगीमा कुनै पनि दिनमा हामीले लिने छैनौँ। नेपाली जनता, युवाहरूलाई विश्वास गर्नुहोस्, विज्ञहरूलाई विश्वास गर्नुहोस्। यहाँ हामी मात्र छैनौँ, हामी पछाडि हजारौँ युवाहरू छन्, लाखौँ युवाहरू छन्, हजारौँ विज्ञहरू हुनुहुन्छ, यो देशका माया गर्ने हजारौँ नागरिकहरू हुनुहुन्छ। देश बाहिरबाट पनि यो देशभित्रका साथीहरूलाई सुसूचित गर्नुहोस्, सुझाउनुहोस्, होइन बुझाउनुहोस्। यो आन्दोलन आवश्यक छ, अत्यावश्यक छ। यति आन्दोलन भएन भने, यति विद्रोह गरेनौँ र यो देशलाई यिनीहरूबाट, भ्रष्टाचारीबाट मुक्त गर्न सकेनौँ भने यो देश नै रहला कि नरहला भन्ने अवस्था आइसक्यो। त्यही भएर गाउँ गाउँबाट उठौँ, बस्ती बस्तीबाट उठौँ, यो भ्रष्टहरूलाई लखेटौँ, सुशासन कायम गरौँ, जनता मिलौँ र यो भ्रष्टहरूको जुन बिगबिगी छ, सिन्डिकेट छ, तोडेर नेपालमा जनताको शासन स्थापना गरौँ भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
हामीले भोलि साथीले भन्नुभएको छ 12 बजेर 12 मिनटमा हाम्रो आन्दोलनको सुरुवात हुनेछ। तर अचम्म लाग्छ होला, 12 बजेर 12 मिनट किन भनिरहेका छन् होला? यो देशका 12 जना लुटेराहरूलाई 12 बजाउनुको निमित्त 12 जना युवाहरू र 12 जना जनताहरू मिलेर यो देशलाई 12 महिना सुख, शान्ति र समृद्ध बनाउनुको निमित्त भोलि 12 बजेर 12 मिनटमा कार्यक्रम गरेर यी भ्रष्टहरूको 12 बजाउनुको निमित्त आज हामीले 12-12 को अवधारणा ल्याएका छौँ। यो हाम्रो धेरै माध्यमबाट धेरै मान्छेसँग भनेर बुझेर सल्लाह लिएर चाहिँ यो 12-12 चाहिँ एकदम राम्रो शुभ साइत छ है भनेर धेरैले सल्लाह दिनुभएको छ। त्यसै अनुरूप 12 बजेर 12 मिनटमा हाम्रो भोलिको कार्यक्रम सुरुवात हुँदैछ। धेरै साथीहरूले विभिन्न कुरा राखिरहनु भएको छ। अब निरन्तर आज हाम्रो आन्दोलन, भोलिको आन्दोलन 21 दिनमा जाँदैछ। निरन्तर 21 दिनसम्म आन्दोलन गरिरहेका छौँ। तपाईँलाई लाग्छ होला, साथीहरूले सुन्नुभएको छ होला, नागरिकले पनि भन्नुहुन्छ होला, निरन्तर सडकमा आन्दोलन गरे छौ तिमीहरू कहाँबाट आएको छौ, किन आन्दोलन गरेका छौ, आन्दोलन गरेर के चाहिँ पाएको छौ भनेर प्रश्न गरिरहेका छन् होला। यस साथीहरूले भन्नुभएको छ, हाम्रो यो आज 20औं दिनको आन्दोलनसम्म आइरहँदा यो सरकारले नागरिकको आवाजसँग डराएर आज एउटा निर्णय फिर्ता लिन बाध्य भएको छ। 5 वर्षको हदम्याद खारेज गर्छौँ भनेर बिहान मात्र मैले अघि आउँदै गर्दा 5 वर्षको हदम्याद खारेज गर्छौँ है युवा हो, तिमीहरू हामीलाई सातो पुत्लो नउडाउ, तिमीहरू बालुवाटार घेर्न नआऊ, सिंहदरबार घेर्न नआऊ, संसद भवन घेर्न नआऊ भनेर उनीहरूले भनेका छन्। तर हामीले फेरि के भनेका छौँ भने साथी हो, यो हाम्रो आंशिक जित हो। 5 वर्षको हदम्याद खारेज हुँदैमा भ्रष्टाचारलाई कारवाही हुने हो त? 5 वर्षको हदम्याद खारेज हुँदैमा यी मन्त्रीमण्डलमा रहेका जो भ्रष्टाचारीहरू छन् तुरुन्तै आजैको आजै जेल जाने हो त? होइन नि। यसर्थ 5 वर्षको हदम्याद खारेज हुँदा बित्तिकै यी नागरिक, सडकमा आएका नागरिकहरू घरमा गएर आनन्दले सुत्छन् कि भन्ने जुन भ्रम पालेका छौ केपी ओलीज्यू, यो भ्रमबाट मुक्त भइदिनुहोस्। हामी चुपचाप लागेर बस्नेवाला छैनौँ। हामी तपाईँलाई आनन्दको निद्रामा र आनन्दले सुत्न दिनेवाला छैनौँ। हामी बालुवाटारमा आनन्दले होइन मजाले कुर्लिनेछौँ, उही सिंहदरबारमा मजाले कुर्लिनेछौँ, उही संसद भवनमा मजाले कुर्लिनेछौँ, जबसम्म यो देशका भ्रष्टाचारीहरू तत्कालै जेल जाँदैनन्, जबसम्म राष्ट्रको ढुकुटीमा आउनुपर्ने पैसा तत्कालै असुल हुँदैन। यो हाम्रो यहाँबाट माग होइन, नागरिकको घर घरबाट माग उठिरहेको छ। जबसम्म भ्रष्टाचारलाई नियन्त्रण गर्ने, नियमन गर्ने र कारवाही गर्ने भनेर खडा गरेको निकाय अख्तियार दुरुपयोग अनुसन्धान उसले गर्छ के थाहा छ? उसले कारवाही गर्ने होइन, उसले चाहिँ नियमन गर्ने होइन, नियन्त्रण गर्ने होइन, उसले चाहिँ झन् यो भ्रष्टाचारी होइन भनेर क्लिन चिट दिने काम गरिरहेको छ। किनकि अख्तियार दुरुपयोग अनुसन्धानको आयुक्त, प्रमुख आयुक्त को छ? प्रेम राई। उनी को हुन्? नेकपा एमाले अथवा चाहिँ एमाले खटाएका एउटा दूत भनौँ, एउटा कार्यकर्ता भनौँ। मान्नुहोस्, गिरिबन्धु टी स्टेट प्रकरणको अख्तियारमा फाइल गयो रे, एमालेसँग जोडिएका, काङ्ग्रेससँग जोडिएका विभिन्न फाइलहरू अख्तियारमा गयो रे। अनि के प्रेम राईले ती व्यक्तिको विरुद्धमा एक्सन लिन सक्छन् त? सक्दै सक्दैनन्। यसर्थ हामीले निरन्तर के भनेका छौँ भने अख्तियार दुरुपयोग अनुसन्धान खारेज हुनुपर्छ। हामीले 5 वर्षको हदम्याद त यिनीहरूले एउटा जुन किसिमले प्रपञ्च गरेर 5 वर्षभन्दा अगाडिका सबै भ्रष्टाचारका काण्डलाई लुकाउने प्रयत्न गरिएका थिए, यो लुकाउन पाउँदैनौँ भनेर हामी सडकमा आएका हौँ। तर हाम्रो अन्तर्गत उद्देश्य के हो भने अख्तियार दुरुपयोग अनुसन्धान तत्काल खारेज हुनुपर्छ, स्वतन्त्र नागरिक आयोग गठन हुनुपर्छ। अख्तियार दुरुपयोग अनुसन्धान राजनीतिक कार्यकर्ता भर्ती गर्ने अखडा होइन, यहाँ स्वतन्त्र नागरिक जानुपर्छ जसले आजसम्म जो जो सार्वजनिक पदमा बसेर भ्रष्टाचार गरिरहेका छन् तिनलाई कठालो समातेर तत्काल जेल लैजाने ल्याकत राखोस्, हिम्मत राखोस्, त्यस्ता व्यक्ति मात्र अख्तियार दुरुपयोग अनुसन्धानको प्रमुख आयुक्त हुनुपर्छ भन्ने हाम्रो जोरदार माग छ। र हामीले फेरि के भनिरहेका छौँ भने माग सरकारलाई गरिरहेका छैनौँ, किनभने यो सरकारलाई सरकार मानिरहेका छैनौँ। सरकार किन मानिरहेका छैनौँ भने सरकार हुनलाई तिनवटा कुरा चाहिन्छ। सरकार भने के हो त्यसको जवाब दिनुपर्छ, सरकार कसको लागि त्यसको जवाब दिनुपर्छ, र सरकार किन आज नागरिकले सरकार भएको अनुभूति प्राप्त गरेका छन् कि छैनन्। यदि अनुभूति छैन भने यो सरकार सरकार होइन भनेर हाम्रो स्पष्ट अडान छ। र सँगसँगै हाम्रो भोलि 12:12 आन्दोलनमा विशेष गरी पछिल्लो समयमा विभिन्न ठाउँबाट नागरिकले आवाजहरू उठाउने क्रममा भनिरहेका छन्, गणतन्त्रको सबभन्दा सुन्दर पक्ष भनेको वाक स्वतन्त्रता हो। हिजो यी भ्रष्टाचारीहरूले देश लुटिरहेका छन्, यी भ्रष्टाचारले तिम्रा कार्यकर्तालाई मात्र पोस्नको निमित्त नागरिकलाई थाउनामा छुटाउने काम गरेका छौ, नागरिक देशमा बस्न सक्ने अवस्थाको सुनिश्चितता भएको छैन भनेर यिनीहरूलाई तिमीहरूले गलत गरेका छौ है ओलीज्यू, तिमीहरूले गलत गरेका छौ है शेरबहादुर देउवाज्यू भनेर टुँडिखेलमा स्वतन्त्र तरिकाले आवाज उठाइरहँदा आज के गरे बिचरा, स्क्रिनिङ गरी गरी छानी छानी भिडियो हेरी हेरी पक्राउ गर्ने दुस्साहस गरिएका छन्। रमेश लेखकज्यूलाई पनि हामी यहाँबाट खबरदारी गरिरहेका छौँ र सँगसँगै स्ट्याटस लेखेकै भरमा पनि कैयौँ साथीहरूलाई आफ्नो वाक स्वतन्त्रता प्रयोग गरिरहेकै भरमा पनि उनीहरूलाई पक्राउ गरिएको छ। खासमा त पक्राउ गर्नुपर्ने सबैभन्दा पहिलो पात्र केपी ओलीज्यू, जो गिरिबन्धु टी स्टेटमा, जो सुनकाण्डमा, जो ललिता निवास प्रकरणमा, जो यति ओम्नी काण्डमा, जो पशुपतिको जलहरी काण्डमा, यस्ता कैयौँ भ्रष्टाचारको काण्डमा संलग्न भएका छन्। सबैभन्दा पहिलो पक्राउ गर्ने पात्र केपी ओली, दोस्रो प्रचण्ड र तेस्रो शेरबहादुर देउवा, तेस्रो शेरबहादुर देउवा र तेस्रो प्रचण्ड भनेका छौँ। तर पक्राउ कसलाई गरिँदैछ? जसले यिनीहरूलाई पक्राउ गर्नुपर्छ भनेर आवाज उठाइरहेका छन्, तिनी सामान्य नागरिकलाई पक्राउ गर्ने खोजिएको छ। अझ त्यो मात्र हो र साथी हो, मलाई सबभन्दा दुःख लाग्यो, मैले हिजो एउटा न्युज सुनेको थिएँ। एउटा व्यक्ति हाम्रो गोपी कृष्ण जैसी भन्ने व्यक्ति जो अस्ति चाहिँ टुँडिखेलमा आएर एउटा आवाज राख्नुभएको थियो, विद्रोह गर्नुभएको थियो। उहाँ बिचरा टुँडिखेलको सांस्कृतिक पर्वमा गइरहनु भएको थियो। उहाँ भोलि, सम्भवतः भोलि होला, उहाँको एउटा कुनै खाडी जाने टिकट छ, खाडीको लागि उड्नको लागि तयार भएर एकचोटि जानु त सांस्कृतिक पर्वमा के रहेछ भनेर उहाँ जान खोज्नु भएको रहेछ रमाइलोको निमित्त। तर त्यहाँ आफ्नो अगाडि त्यो भ्रष्टाचारहरूको अनुहार देखिरहँदा उहाँको मनले थाम्न सकेन। उहाँ मैले सोधेको थिएँ उहाँ किन नारा गर्नुभयो भन्दा प्री प्लानिङ केही पनि होइन, जब आफ्नो अगाडि यो देशलाई लुटिरहेका मान्छेलाई देखेँ मेरो मन थाम्न सकेन, हजुर मैले यिनको प्रतिकार गरेको हो भन्दा तत्कालै प्रतिकार गरिरहँदा आज त एक प्रकारले यो सरकारले देशमा बस्ने सम्भावना दिएकै छैन। नागरिकहरूलाई रोजगार दिन जाँदाखेरि, रोजगार प्राप्त गर्न जाँदाखेरि ऊ आफ्नो कार्यकर्तामा बनेर जानुपर्छ। स्वतन्त्र नागरिकले कुनै एउटा कामै पाउँदैन, कहीँ पनि कुनै एउटा काम देऊ भनेर गइरहँदा सर्टिफिकेट हातमा हल्लाएर काम उनीहरूले काम पाउने अवस्था नै छैन। नेपालमा रोजगारको निमित्त खोलेका उद्योग कल कारखाना सबै बन्द गरिसकेका छन्। अनि बिचरा आफ्नो घर परिवार पाल्नको निमित्त, आफ्नो जीवन गुजारा गर्नको निमित्त नेपालमा बस्न सकिनँ, म खाडी भए पनि साहुसँग 2-3 लाख ऋण काटेर भए पनि खाडी भए पनि जान्छु भनेर एउटा नागरिक गोपीराम जैसी एउटा नागरिक बिचरा यो सत्तासँग, सत्ताको जुन निकृष्ट व्यवहार छ त्योसँग विरोध गरिरहँदा, प्रतिकार गरिरहँदा उनलाई त परिवार पनि पाल्न पाउँदैनस्, तैँले आफ्नो गुजारा पनि गर्न पाउँदैनस् भनेर आज बन्धक बनाइएको छ। हामी यहाँबाट जोरदार माग गर्न चाहन्छौँ, विशेष गरी भोलि टिकट भएको मान्छे, जो मान्छे नेपालमा त बस्न दिएनौ दिएनौ, ऊ आफ्नो जिन्दगी बिताउनुको निमित्त, आफ्नो परिवार पाल्नुको निमित्त खाडी मुलुकमा जान खोजिरहेको छ, उसलाई अहिले बन्धक बनाइएको छ। बन्धक बनाउने पात्र ती नागरिक होइनन्, बन्धक बनाउने पात्र त अहिलेको मन्त्रीमण्डलमा बन्धक बनाउने पात्र आर्जु राणा हो, बन्धक बनाउने पात्र दीपक खड्का हुन्, बन्धक बनाउने पात्र शरद सिंह भण्डारी हुन्, बन्धक बनाउने पात्र केपी ओली, बन्धक बनाउने पात्र शेरबहादुर देउवा, बन्धक बनाउने पात्र प्रचण्ड। यस्ता कैयौँ भ्रष्टाचारको लिस्ट हुँदाहुँदै आज बन्धक गोपी राम जैसीज्यूलाई बनाइएको छ। यसमा हाम्रो गम्भीर आपत्ति छ, तत्काल रिहा गर्नुपर्छ। यदि उनको भोलि फ्लाइट मिस भयो भने भोलि बिहान हजारौँ नागरिकहरू यो देशमा विद्रोह गर्नेछन्। ठिक छ, फिस मिस त भयो, के तिमीले रोजगार दिन सक्छौ? उनी 25 दिनसम्म अनुसन्धान बसिरहँदा 25 दिन पश्चात निस्के भने देशमा रोजगार दिन सक्छौ? त्यो 2-3 लाख रुपियाँ जुन साउसँग ऋण मागेर आफ्नो खाडीको भिजाको खाडीको निमित्त भिजा लगाइरहेका थिए, त्यो 2-3 लाख रुपियाँ तिर्दिन सक्छौ? यो हाम्रो यहाँबाट प्रश्न छ र हामी भनिरहेका छौँ। आज हामीलाई विभिन्न माध्यमबाट प्रश्न के अरे हामीलाई सम्पर्क आइरहेका छन्, फोन आइरहन्छन् साथीहरू हो। आज यो सर्वसत्तावाद एउटा निरङ्कुश हुन त उहाँले भन्नुभएको छ, निरङ्कुश पनि नबन्नु, निरङ्कुश राम्रो शब्द हो। यो भ्रष्टाचारको अखडा भएको सत्ताले सबैभन्दा धेरै तपाईँहरूलाई खोज्दैछ, पक्राउ गर्न खोज्दैछ। तपाईँहरूले गर्दा यो सरकारको खुट्टा हल्लिएको छ, कमजोर भएको छ, रातभरि सुत्न सकेका छैनन्। तसर्थ तपाईँहरूलाई जुनसुकै बखत पनि यो सरकारले तपाईँको हातमा हत्कडी हाल्न सक्छ भनेर बारम्बार हाम्रा शुभचिन्तक साथीहरूले भन्नुहुनु भएको छ। म यहाँ सबैबाट नागरिकहरूलाई हाम्रो तर्फबाट अनुरोध गर्न चाहन्छु, हामीलाई पक्राउ गरिन सक्छ, हाम्रो हातमा हत्कडी हालिन पनि सक्छ, हामीलाई अनगिन्ती हुने नहुने मुद्दा लगाएर हामीलाई जिन्दगीभर जेल सडाउन पनि सकिन्छ, बेपत्ता पार्न पनि सकिन्छ, अर्थात् चाहिँ कुनै समयसम्म केही समयसम्म जेल बसाल्न पनि सकिन्छ। तर म यी सबै नागरिकहरूलाई आग्रह गरिरहेको छु, यो आन्दोलन कुनै एउटा व्यक्तिको आन्दोलन होइन साथी हो। यो अब नेपाल बोल्छ भनेको अब नेपाल बोल्नै पर्छ। अब नागरिक बोल्छ, ढुङ्गा बोल्छ, माटो बोल्छ, तरबार बोल्छ, बन्दुक बोल्छ, गोली बोल्छ, हरेक मन मनमा भएका विद्रोह बोल्छन्, हरेक भान्सा कोठाबाट आमा बोल्छिन्, बुहारी बोल्छिन्, बुवा बोल्छन्, छोरा बोल्छन्, नाति बोल्छन्, हजुरबा बोल्छन्, हजुरआमा बोल्छन्, सबैजना बोल्नुपर्छ भनेर हिँडेका छौँ। हामी यदि पक्राउ गरेर हामीलाई हिरासत राखिए पनि यो आन्दोलन कृपया नरोकिदिनु होला। म समग्र नागरिकलाई अनुरोध गरिरहेको छु, यो आन्दोलन रोकिनु भनेको तपाईँको सपना माथिको कुठाराघात हो। यो आन्दोलन रोकिनु भनेको यसै गरी यो भ्रष्टाचारीहरूले, यसै गरी यो तस्कर अपराधीहरूको चङ्गुलमा यो देश फसिरहनु हो। यसर्थ म आग्रह गरिरहेको छु, कृपया नेपाली नागरिकहरू अब मरेको लास बनेर नबस्नुहोस्, जिउँदो लास बनेर नबस्नुहोस्। म जिउँदो लास होइन, म जिउँदो छु भनेर अब तपाईँले प्रमाणित गर्ने बेला आएको छ। हाम्रो हातमा हतकडी लगाइरहँदा पनि यदि बाहिरको नागरिकको आन्दोलन सेलायो भने हामीले सोच्नेछौँ यो देशको माया त हामीलाई मात्र रहेछ साथी हो, यो देशमा त हामी मात्र लडेका रहेछौँ, यो देशको चिन्तन त हामीलाई मात्र रहेछ। यो चिन्तन लिएर हामीलाई डिमोटिभ नपारिदिनु होला कुनै पनि नागरिकहरूले। हामीलाई लागोस् कि यो देशको माया त सबै 2 करोड 91 लाख जनतालाई रहेछ भन्ने हामीभित्र जेलमा बसिरहँदा, हाम्रो हातमा हतकडी लगाइरहँदा, अर्थात् हाम्रो छातीमा गोली बर्सिरहँदा पनि त्यो किसिमको दृढ विश्वास र निश्चय सहित हामी अगाडि बढ्न पाइयोस्। हामी यो आशा भरोसा आम नागरिक माझ राख्न चाहन्छौँ। कृपया कति पनि नहडबडाइकन, नडराइकन निरन्तर आँट भरोसा र विश्वासको साथमा, एउटा साहसको साथमा, एउटा मात्र साहस, यो देश बन्नुपर्छ, यो देश समृद्ध बन्नुपर्छ, सुशासन कायम हुनुपर्छ, यो देशमा उत्पादन बढ्नुपर्छ, आत्मनिर्भर हुनुपर्छ। यसै गरी एउटा नागरिकहरू 2-3 लाख रुपियाँ ऋण तिरेर, ऋण काटेर विदेश जान बाध्य नहुनुहोस्। सबै नागरिकहरूको भविष्य यही सुनिश्चितता हुनुपर्छ भनेर यो आन्दोलन गरिरहेका छौँ। म फेरि पनि विनम्र अनुरोध गर्न चाहन्छु, 12 बजेर 12 मिनटमा यो सत्तालाई 12 बजाउनुको निमित्त भोलि माइती घरमा सबै नागरिकहरूलाई आह्वान गर्न चाहन्छौँ। हस्त यति भन्दै यो कार्यक्रम पनि यही अन्त्य भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
नेपालका साथीहरू, विभिन्न सङ्घ संस्था अभियानको प्रतिनिधित्व गरेर आउनुभएका महानुभावहरू एवं सञ्चारकर्मी मित्रहरूमा नमस्कार। विगत लामो समयदेखि हामी भ्रष्टाचार, विकृति, विसङ्गतिको विरुद्धमा आवाज उठाउँदै आइरहेका छौँ। यी नेतृत्वको अकर्मण्यता र कुकर्मको विरुद्धमा हामीहरू चाहिँ उहाँहरूलाई सचेत गर्दै आइरहेको छौँ। अहिले आएर यो इन्डो अमेरिकन समीकरणले जुन किसिमले तानाशाही प्रवृत्ति अगाडि बढाएको छ, अधिनायकवादी चरित्र दर्शाएको छ, यसले के पुष्टि गर्दछ भन्दाखेरि यो सिस्टम लोकतन्त्र नभएर, गणतन्त्र नभएर लोकतन्त्रको खोल ओढेको अल्पतान्त्रिक शासन हो। हिजोको दिनमा उहाँहरू पञ्चायतका विरुद्धमा म जेल बसेँ, म राजतन्त्रको विरुद्धमा मैले कठोर यातना सहे भन्ने यस्ता व्यक्तिहरूलाई त जनताको आवाजको महत्त्व, अभिव्यक्ति स्वतन्त्रताको महत्त्व, जनताको आक्रोशको त्यो महत्त्व त हुनुपर्ने हो। तर जनताले आक्रोश व्यक्त गरिरहँदा त्यो आक्रोशलाई सम्बोधन गर्ने, जनता र राष्ट्रप्रति उत्तरदायी हुने भन्दा पनि आज यो मुलुकलाई बेच्ने काम, उहाँहरूलाई दमन गरेर सार्वजनिक शान्तिमाथि खलल पुर्याउने काम जुन किसिमले भइरहेको छ, यसको विरुद्धमा हामी सबै एकजुट हुन आवश्यक छ। यो सरकारले सोचेको होला मुलुकको सबैभन्दा ठुलो दलहरू हामी मिलेका छौँ, अब हामीले मन लाग्दो जेसुकै पनि गर्न सक्छौँ भन्ने त्यस किसिमको मानसिकता अहिलेका राज्य सत्ताका नेतृत्वदायी भूमिकामा रहेका पात्रहरूमा छ भने हामी यहीँबाट खबरदारी गर्न चाहन्छौँ।
हामी सहेर बस्नेवाला छैनौँ। अहिले ससाना दलहरूलाई चाहिँ तह लगाउनका लागि थ्रेसहोल्ड बढाउनेदेखि लिएर आज समानुपातिक व्यवस्था हटाउने संविधान संशोधनको जुन कुरा उठिरहेछ हो, संविधान संशोधन हुन आवश्यक छ। किन भन्दा विगत लामो समयदेखि राजनीतिक अस्थिरताकै कारणले गर्दा हामीले सोचेको जस्तो परिणाम, हामीले सोचेको जस्तो विकास यो मुलुकमा हुन सकेको छैन। तर तपाईहरूले चाहिँ कुन उद्देश्यले संविधान संशोधन गर्ने प्रयत्न गर्दै हुनुहुन्छ भने ससाना दलहरूलाई कसरी रोक्न सकिन्छ, ससाना दलहरूलाई राष्ट्रिय दल हुनबाट कसरी वञ्चित गर्न सकिन्छ र हाम्रै राजकीय सत्तामा, शासकीय सत्तामा कसरी हालिमुहाली हुन्छ भनेर त्यस किसिमले त्यो नियतले तपाईँहरू संविधान संशोधनको पक्षमा हुनुहुन्छ। तर वास्तवमा जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी भन्ने भनाइले आत्मसात गर्दै जनता र मुलुकलाई तपाईँको हितमा राखी तपाईँ अगाडि बढ्ने हो भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, विदेशमा रहेका नेपालीहरूको मताधिकारको सुनिश्चितता, हजुरको विज्ञताको आधारमा मन्त्रीमण्डल गठन लगायतका विषयवस्तुहरूमा तपाईँले संशोधन गर्नुहोस्। यो देशमा राजनैतिक स्थिरताका लागि, समृद्धिको यात्रा तय गर्नका लागि चाहिँ तपाईँहरूले संविधान संशोधन गर्नुहोस्। होइन भने तपाईँहरूले चाहिँ आजको दिनमा प्रधानमन्त्रीको पदमा बसेर मात्र त्यो पदको दुरुपयोग नगर्नुहोस्। जुन किसिमको निर्णयहरू यहाँले लिइरहनु भएको छ, जुन किसिमले तपाईँहरूले चाहिँ तानाशाही प्रवृत्ति दर्शाइरहनु भएको छ, यो तरिकाले त सरकार धेरै टिक्नेवाला छैन। किनकि नेपाली जनताको, नेपाली नागरिकहरूको सहनशीलताको बात फुटिसकेको छ। म तपाईँलाई एउटा डाटाकै कुरा गर्न चाहन्छु। म हिजो एउटा आर्टिकल पढिरहँदाखेरि पछिल्लो 3 वर्षमा 4,500 भन्दा बढी चाहिँ खाडी मुलुकबाट काठको बाकसमा लास बनेर फर्किन बाध्य भए युवाहरू। त्यो काठको बाकसमा लास बनेर फर्किरहँदाखेरि त्यसको जिम्मेवारी कसको हो? घाँस बाँस कपासको सुनिश्चितता गर्न नसक्ने, युवाहरूलाई स्वदेशमा रोजगारीको ग्यारेन्टी गर्न नसक्ने त्यो हैसियतले ती हजारौँ युवाहरूको मृत्युको जिम्मेवारी यो सरकारले लिनुपर्छ। त्यसरी नै आज सहकारीमा लाखौँ रुपैयाँ हुँदाहुँदै पनि आज पैसाको अभावको कारणले गर्दा एकजना व्यक्तिले मृत्यु मरण गर्नु पर्यो। आज सहकारीमा आफ्नो बचत नपाएर मान्छेहरू आत्महत्या गर्न बाध्य छन्, तर सरकारलाई वास्ता छैन। यो शासन सत्ता कसरी टिकाउन सकिन्छ, कसरी भारतलाई खुसी पार्न सकिन्छ, कसरी अमेरिकालाई खुसी पार्न सकिन्छ, कसरी यिनीहरूको अझै चाकडीबाजी गर्न सकिन्छ भनेर त्यसतर्फ मात्र यो राज्य सत्ता चाहिँ केन्द्रित भएको छ। सोही कारणले गर्दा सबैजना उठौँ, भ्रष्टाचारको विरुद्धमा उठौँ, भ्रष्टाचारीहरूको विरुद्धमा उठौँ। आज जुन गतिमा आज प्रतिभा पलायन भइरहेको छ, यो हिसाबमा हेर्ने हो भने त अबको 10 देखि 15 वर्षमा नेपाल त वृद्ध आश्रम हुनेवाला छ, युवाहरू नहुनेछन्। सोही कारणले गर्दा अहिले जे जति युवाहरू हामी देशमा छौँ हामीहरू उठौँ, विदेशमा भएका युवाहरूले पनि एकजुट भएर अभियानलाई अगाडि बढाउँ र हाम्रै एजेन्डाहरूमा चाहिँ हामी अगाडि बढेर यो राज्य सत्ताको विरुद्धमा हामीले चाहिँ आन्दोलन गरौँ, प्रतिरोध गरौँ भन्न चाहन्छु। सँगसँगै यी भ्रष्टाचारीहरूको विरुद्धमा युवाहरू मात्र नभएर आमा बुवा सबैजना जाग्न आवश्यक छ। किनकि अब मैले फेरि पनि दोहोऱ्याउन चाहे, जनताको सहनशीलताको बात फुटिसकेको छ। अब जनता सहेर बस्दैनन्। तिमीहरूको अत्याचार, तिमीहरूको यो गिरिबन्धु टी स्टेट प्रकरणको प्रमुख नायिका भएर नैतिकताको आधारमा प्रधानमन्त्री बस्न मिल्छ? भुटानी शरणार्थी काण्डको पात्र भएर नैतिकताको आधारमा परराष्ट्र मन्त्री हुन मिल्छ? स्काउटको जग्गा खाने व्यक्तिले नैतिकताको आधारमा जुन दुईटा सञ्चालक समितिका सदस्यहरूलाई बर्खास्त गर्यो, नैतिकताको आधारमा के उहाँले ऊर्जा मन्त्रीको पद सम्हाल्न मिल्छ त? हिजो रवि लगायतहरूलाई नैतिकताको प्रश्न र नैतिकताको पाठ पढाइरहेका माननीय ज्यूहरूलाई, सम्माननीय ज्यूहरूलाई हामी यहाँबाट प्रश्न गर्न चाहन्छु, के त्यो नैतिकता तपाईँहरूमाथि लागू हुँदैन? यदि लागू हुन्छ भने तत्काल राजीनामा दिनुहोस् र देशभक्तहरूले जे भनिरहेका छन्, नागरिकहरूले जुन प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको पक्षमा आवाज उठाइरहेका छन्, त्यो विषयमा संविधान संशोधन गर्नुहोस्। यो मुलुकलाई निकास दिनका लागि, समृद्धिको यात्रा तय गर्नका लागि र राजनैतिक स्थिरताका लागि चाहिँ तपाईँहरू गम्भीर भएर लाग्नु हुँदैन भने अब सिंहदरबार र बालुवाटारहरू घेरिन अब धेरै समय छैन। त्यही सिंहदरबार र बालुवाटारबाट तपाईँले जनताले कठालो समातेर निकालेर जनकारवाही गर्ने दिन पनि आउन सक्छ। सोही कारणले गर्दा बेलैमा सचेत हुनुहोस्, जनताको माग सम्बोधन गर्नुहोस्, वित्तीय क्षेत्रका पीडितहरूलाई तपाईँको आजको दिनमा न्याय दिनुहोस्, विदेशमा रहेका नेपाली नागरिकहरूको मताधिकारको सुनिश्चितता गर्नुहोस्। भ्रष्टाचार समग्र 2047 सालदेखि अहिलेसम्मको भ्रष्टाचारको छानबिन गर्नका लागि स्वतन्त्र आयोग गठन गर्नुहोस्। हेर्नुहोस्, मान्छेहरू विदेशिन्छन्।
रहरले विदेशी नै नेपालको परिप्रेक्ष्यमा 10% छन् भने बाध्यताले आधारभूत आवश्यकता परिपूर्ति गर्नका लागि विदेशी नै 90% छन्। आज 30,000 को जागिरको लागि 4 लाख म्यानपावरलाई तिरेर यदि काठको बाकसमा फर्किन चाहिँ बाध्य हुनुपर्ने हो भने यो सरकारलाई हामीले कर तिरेको, यो सरकारलाई हामीले चाहिँ रेमिटेन्स पठाएको, त्यसको महत्त्व छ। त्यही युवाहरूको रेमिटेन्सबाट आज देशको अर्थतन्त्रको एक चौथाइ आज धाइरहेको छ, तर ती युवाहरूको कदर छैन। ती युवाहरूले देशमै कसरी रोजगारीको व्यवस्था गर्न सकिन्छ, कसरी घाँस बाँस कपासको सुनिश्चितता गर्न सकिन्छ भन्ने कुरामा सरकार केन्द्रित छैन। त्यही भएर यो युवा बेच्ने सरकार, यो ज्यानमारा तस्करहरू, माफियाहरू, दलालहरू, भ्रष्टहरूको संरक्षक यो राज्य सत्ताको विरुद्धमा सबै नेपाली जनताहरू एक हौँ। भोलि 12 बजेर 12 मिनटमा माइतीघर मण्डलामा सबैजना उपस्थित हौँ र यी भ्रष्ट नेताहरूको विरुद्धमा चाहिँ जनताको शक्ति के हो भन्ने कुरा प्रमाणित गरौँ। हस्, धन्यवाद। जय देश, जय स्वाभिमान।
सहभागी साथीहरू, मेरो हार्दिक नमस्कार। म भर्खरै आएँ, अलि ढिलो भएँ। यस्तै एउटा सार्वजनिक मुद्दामा उच्च अदालतमा बहस गर्न जानु थियो, त्यसकारण ढिलोको लागि क्षमा प्रार्थी छु। मैले बोल्ने खासै नयाँ कुराहरू छैनन्। झन्डै एक वर्ष जति अगाडिदेखि हामी एकै किसिमको लडाइँमा छौँ। तपाईँहरू आफ्नो तरिकाले आफ्नो क्षेत्रबाट लडिराख्नु भएको छ। मेरो लडाइँ अलिकति कानुनको लडाइँ र अलिकति बढी ग्राउन्ड वर्क भन्दा पनि टेबल वर्क, त्यो खालको लडाइँ थियो र छ। हामी त्यो अझै पनि गरिराखेका छौँ। अहिले खालि मैले के मात्रै भन्छु भने देशले एउटा विकल्प खोजेको छ। अहिलेको गठबन्धन सरकारले देशको हित गर्न सकेको छैन। यसलाई हर नेपालीहरूले बुझ्नुपर्ने अवस्था छ। त्यो बुझाउने क्रममा अब हामीहरू, म व्यक्तिगत रूपमा यो खस्यो है, म यो सत्य र न्यायको खोजी अभियानलाई लिड गर्छु। अहिले मसित केही प्रतिबद्ध केही साथीहरू, कानुनकर्मी साथीहरू, धर्मवादी साथीहरू र अरू स्वतन्त्र समाजसेवी साथीहरू हुनुहुन्छ। मुस्किलले हामी गर्नुपर्ने कामहरू धेरै बाधा व्यवधान कठिनाइहरूका बावजुद पनि बिस्तारै हामी गर्दैछौँ र अगाडि बढ्दैछौँ। तपाईँहरूको सबै कार्यक्रमहरू हामीले हेरिराखेका छौँ। तपाईँहरूले आफ्नो किसिमको कार्यक्रम जसरी ग्राउन्डबाट चलाइराख्नु भएको छ, जस्तो किसिमको कार्ययोजना अनुसार अगाडि बढिराख्नु भएको छ, त्यो वास्तवमा स्तुत्य छ, सराहनीय छ। अब हामीले यदाकदा जसरी म अहिले आएँ, यो तपाईँहरूले बोलाउनु भएपछि यो कार्यक्रममा, यस्तै कार्यक्रममा हाम्रो तर्फबाट एउटा सहकार्यको लागि सहभागिता हुने र बोल्नुपर्ने कुराहरू बोल्ने कुराहरूमा हामी तयार छौँ र आइ पनि राखेका हौँ र त्यही क्रममा म अहिले आएको छु। र मैले हामीहरूले गर्ने काम अलिकति फरक रूपमा हामीले अगाडि लैराखेका छौँ र हाम्रो मान्यता के हो भने राज्य संयन्त्रहरूमा पञ्चायतलाई हामीले ढालिसक्दाखेरि पनि, राजनीतिक व्यवस्था परिवर्तन भइसक्दाखेरि पनि राज्य संयन्त्रहरू परिवर्तन भएनन् र विकृत राज्य संयन्त्रलाई जस्ताको तस्तै हामीले स्वीकारेर आयौँ। राजनीतिक आवरणहरू हामीले फेर्यौँ, नयाँ दलहरूलाई हामीले चिन्यौँ, हामीले मतदान गऱ्यौँ, धेरै कुराहरू भयो। तर पनि राज्य संयन्त्रभित्र हुने भ्रष्टाचार व्यथितिहरू घट्नुभन्दा झाँगिँदै गयो। र अहिलेको अवस्था भनेको के छ भने कुनै पनि राज्य संयन्त्रमा, कुनै पनि संवैधानिक निकायमा वा सरकारमा, कुनै पनि तहमा कुन चाहिँ मान्छे नैतिकवान छ, को मान्छे गतिलो छ, को मान्छेले, कुन पदासीन मान्छेले कानुन र संविधानले तोके अनुसारको पदीय जिम्मेदारी वहन गरेको छ, यो खोज्नुपर्ने अवस्था छ। खोज्दाखेरि भेटिँदैन। कहाँनिर छ बदमासी, को छ बदमास होइन कि बदमास नभएको मान्छे को छ, बदमासी नभएको निकाय राज्य संयन्त्र कहाँ छ, त्यो हामीले खोज्नुपर्ने अवस्था छ, हामीले भेट्दैनौँ। अब त्यसको क्रममा धेरै अगाडिदेखि हामीले अदालती प्रक्रियाहरूमा विरोध गऱ्यौँ, न्यायाधीशहरूको नियुक्तिमा विरोध गऱ्यौँ, सबै कुराहरूमा हामीले मुद्दा नै उठान गरेर पनि हिँड्यौँ। अब अदालतमा मुद्दा पर्दाखेरि सर्वोच्च अदालतको ढोकामा भोटे ताल्चा लगाइयो, मुद्दै दर्ता गरिँदैन। स्थिति यस्तो छ।
म एउटा कानुनको विद्यार्थी हुँ। मुद्दा कुन मुद्दा दर्ता हुनुपर्छ, कस्तो किसिमको इस्युलाई हामीले अदालतमा ल्याउनु हुन्छ वा हुँदैन, त्यो मलाई बेसरी थाहा छ। तर पनि त्यसअनुसार ल्याइँदाखेरि अदालतले कतिपय हामी जनहितको सरोकार राख्ने त्यस्ता विवादहरू वा मुद्दाहरूमा अदालतले मुद्दा समेत दर्ता गर्न आँट नगरेको निर्देशित हो वा के हो, त्यो हामीले बिस्तारै बुझ्नुपर्ने, त्यसको बिस्तारै छानबिन गर्नुपर्ने अवस्था बाँकी रहला। त्यस्तो अवस्था छ र अहिले राज्य संवेदनहीन अवस्थामा पुगेको छ। यो राज्यलाई वास्तवमा राज्य तपाईँहरूले मलाई, म यही मञ्चबाट पनि साथीहरूलाई म आवेदन गर्छु। मैले एउटा सञ्जालमा अस्ति यो नाम अलि मिलेन कि मैले आफ्नो विचार राखेको थिएँ, तर पनि साथीहरूले यसैलाई के अहिले तानाशाही सरकार के भनिराख्नु भएको छ तपाईँहरूले, मलाई लाग्छ राजनीतिक वृत्तमा तानाशाही भन्नुको पनि एउटा इज्जतिलो अर्थ रहन्छ। कहिलेकाहीँ तानाशाह कहिलेकाहीँ राष्ट्रको जगेर्नाको लागि राष्ट्रभित्र भएका धेरै व्यथिति विसङ्गतिहरूलाई कुल्चिनको लागि कहिलेकाहीँ त्यो आवश्यक पनि पर्छ। त्यसकारण म व्यक्तिगत रूपमा है, मैले इम्पोज गरे होइन, तर मलाई के लाग्छ भने यो सरकारलाई भ्रष्ट माफियाबाट नियन्त्रित सरकार भनेर नाम राखिनुपर्छ भन्छु म। माफियाबाट नियन्त्रित भ्रष्ट सरकार, यसलाई माफिया के अरे तानाशाही भन्न पनि त्यो पगरी दिन सुहाउँछ जस्तो मलाई लाग्दैन। विश्वमा धेरै धेरै राष्ट्रवादी तानाशाहीहरू देखिएका छन्। त्यसकारण नभए हाम्रो देशले नै त्यो पो तानाशाही पो खोज्या हो कि वा के हो, त्यो हामीले भोलि निर्क्योल गर्दै जानु पर्ला। हामी कुन घडीमा जान्छौँ यसको विकल्पको खोजी गर्दाखेरि त्यो आफ्नो ठाउँमा छ। त्यसकारण साथीहरू म धेरै बोल्दिनँ, बोल्दा बोल्दै धेरै ठाउँमा धेरै पटक बोलिएको छ, विषयवस्तु एउटै हुन्छ, किनकि हाम्रो सवालै एउटै छ नि। यो गठबन्धन सरकार जसलाई ठगबन्धन पनि हामी भन्छौँ, जससित कुनै राजनीतिक आदर्श र सिद्धान्त, कुनै धर्म छैन, आफ्नो कुर्चीको लागि सकेसम्म तिमीभन्दा म जाने भन्ने प्रतिस्पर्धा बाहेक यिनीहरू सबैमा मिलीभगत छ। राष्ट्र दोहन गर्ने कुराहरूमा यिनीहरू बिचमा सम्झौता हुन्छ। यहाँ कोही पनि मान्छेको आकार र रङ प्रकारमा फरक हुनु बाहेक यिनीहरूको धर्म, राजनीतिक संस्कार र राजनीतिक व्यवहारमा केही पनि फरक छैन। त्यसकारण देश लुटिएको छ। कुनै पनि राज्य संयन्त्रमा पुलिस पुलिस जस्तो छैन, सेना सेना जस्तो छैन, हामी वकिलहरू वकिल जस्ता छैनौँ। अब यस्तो विषयमा वकिलहरूले विवाद उठाउँदैनन्, त्यहाँ संवैधानिक कति विवादहरू छन्। अहिले भर्खरै साथीहरूले उद्घोषण गर्नुभयो 5 वर्षको हदम्यादका कुराहरू, धेरै कुराहरू, संवैधानिक कुराहरू, न्यायाधीशका नियुक्तिका कुराहरू, यसमा कहिले पनि प्रश्न उठ्दैन नेपाल बार एसोसिएसन जस्तो सशक्त एउटा संस्थाबाट। त्यसकारण अब म मेरो भातृ, मेरो छाता सङ्गठन हो, तर मैले त्यो छाता सङ्गठनसित धेरै पटक जुझ्नु परेको छ। सम्मेलनहरूमा तिमीहरू ड्यासमा बस्न लायक छैनौ भन्नु परेको छ, तर पनि साथीहरूलाई लाज शरम केही पनि छैन, यिनीहरूको मुखबाट पनि केही उच्चारण हुँदैन, कर्मको त कुरा आशै नगरौँ। त्यसकारण सबै क्षेत्रहरू विसङ्गति विकृतियुक्त छन्, संवेदनहीन अवस्थामा सरकार छ। मैले अघि भनिसकेँ। म हिजो अस्ति हामीले एउटा मुद्दा उठाएका थियौँ, साथीहरूलाई यहाँबाट जानकारी गराउँ, तपाईँहरू यस विषयमा वाकिफ हुनुहुन्छ जस्तो लाग्छ मलाई। यो नागरिकता विधेयक विद्यादेवी भण्डारीज्यू पूर्व राष्ट्रपति, उहाँको पालोमा पेश भएको नागरिकता विधेयक यो वास्तवमा राष्ट्रहितमा छैन भनेर हामीहरू दुई दुई पटक डेलिगेसन गएर उहाँलाई भेटेर, सम्माननीयज्यूलाई भेटेर रिक्वेस्ट गरिसके पछाडि पनि हुनसक्छ वान अफ the factors, त्यो विधेयक पारित भएन। दुई दुई पटक उहाँले फिर्ता गर्नुभयो अनि त्यो विधेयक पारित उहाँले प्रमाणीकरणको लागि सही गर्नु भएन र त्यही विधेयक अहिले पछाडि अहिलेको सम्माननीय राष्ट्रपतिज्यू आउनुभएपछि उहाँको हस्ताक्षरबाट प्रमाणीकरण भयो। र हामी कानुनको विद्यार्थीको नाताले हेर्दाखेरि त्यो कानुनको परिभाषा आदि इत्यादि सबै कुराले हेर्दाखेरि त्यो व्यवहार किर्ते गरेको देख्यौँ हामीले। अनि यो किर्ते हो भनेर यसरी नै मञ्चहरूबाट हामीले धेरै पटक बोल्यौँ, सबै आम नागरिकहरूलाई सुसूचित गर्ने प्रयासहरू हामीले गऱ्यौँ र पनि त्यसमा ठोस त्यस्तो कुनै कुनै अभियान वा कुनै सङ्घ संस्थालाई अगाडि बढाउने जिम्मेवारी लिएका मान्छेहरूले त्यसको आधिकारिक त्यसको विरोध गरेको जस्तो हामीलाई लागेन।
र यसको पक्कै पनि कानुनको निश्चित हदम्याद हुन्छ। 2 वर्षको हदम्याद भएको विषय भएको हुनाले झन्डै झन्डै अब हदम्यादको नजिक आइसकेको हुनाले अनि हामी होइन कोही कसैले पनि यो कुरा उठाएन। अब हामीले पनि नउठाएर बस्ने हो भने हामी हुनुको अर्थ रहँदैन। त्यसकारण हामीले यसलाई उठाउनुपर्छ। अब राज्यको प्रमुख सम्माननीय पदमा बस्ने मान्छेहरूबाट जे हैसियतको काम भयो त्यो वास्तवमा शोभनीय थिएन र उपरान्तको समयमा पनि त्यस्तो किसिमको काम हुनु हुँदैन, त्यसलाई रोकिनुपर्छ। कमसेकम हामीले आवाज उठाउनुपर्छ। खराब काम कुराहरू वास्तवमा सम्मानित ठाउँहरूबाट हुन गरिनु हुँदैन, त्यसलाई रोकिनुपर्छ। रोक्नका लागि हामीले केही एफोर्ट्सहरूलाई हामीले एक्जर्ट गर्नुपर्छ भनेर म आफै निवेदक बने। मैले साथीहरूलाई पनि सल्लाह त गरियो, तर म आफै बस्न चाहेँ त्यसमा। म आफै जाहेरवाला बने र मैले अस्ति त्यो जाहेरी जिल्ला परिषद काठमाडौँ समक्ष लिएर गएँ। उहाँहरूले त्यसलाई दर्ता गर्न मान्नु भएन। नमानिसकेपछि अब हामी झगडा गर्ने त कुरा छैन, कानुनको लडाइँ हो। कसैले पनि कानुन मान्नुपर्छ। कानुन मिचिएको अवस्थामा के हदसम्म मुद्दाको उठान हुन सक्छ वा सक्दैन त्यो कुराहरूको सन्दर्भलाई लिएर हामीले जाहेरी उठायौँ। जिल्ला प्रहरी परिषद कार्यालय काठमाडौँले त्यसलाई दर्ता गर्न नसकेपछि फेरि हिजो हामी त्यस अवस्थामा हामीले त्यस्तो मुद्दालाई सरकारी वकिल समक्ष लानुपर्ने हुन्छ कानुन बमोजिम। हामीले छुट्टै निवेदन लिएर फेरि त्यही जाहेरी दरखास्त सरकारी वकिल समक्ष लग्यौँ। उहाँहरूले हामीलाई